आमामा टाउको दुखेर है त उठेन।
टाउको दुखेर 3 यो घरमा बसेर त शोक मनाउनु बसेर त भयो। काममा गयो भए बरु फ्रेस हुन्थ्यो होला।
मैले औषधि खाएँ मैले।
काम गर्ने भनेको दाइ काम गर्ने भनेदेखि पानी यस्तो पर्छ कि एक दिन चाहिँ मेरो पनि 1% म पनि 1% बुझ्यौ, म पनि 1% हुँदा सबै हेर्छु।
चार्ज गर्नु, चार्ज गरेको मोबाइल चार्ज गर्दै। नर्मल
सेम है।
ए
हामी गएपछि बिचरा घर पुग्यो, सबैजना खुसी भयो।
सबै लुगा भिजाइथ्यो, नयाँ लुगा लगाइदिने यसलाई।
कहाँबाट भिजाइ?
यहाँ लुगा यहाँ
उता गएर,
अघि खेल्दै थिएँ कि, अघि खेल्दै त भिजाइहाल्यो।
उता गएर फेरि अघि भर्खर लुगा फेर्नु।
13 सेप्टेम्बर 2025।
त्यो मेरो उता राख्छु नि ल, यिनीहरूलाई म हालिदिन्छु मेरो ठिकै।
यहाँ चाहिँ रमाइलो भइरहेछ, रमाइलो हुनेवाला छ भनौँ न, रमाइलो हुँदैछ भन्दा पनि रमाइलो हुने कन्डिसनमा छ। मामा घरमा हामी चाहिँ भएको मामाहरूको घरको नयाँ घर, नयाँ रिपेयर गर्नुभएको पुरानो घरलाई लिएर पुरा रेनोभेट गरेर बनाउनु भएको छ।
आगो बाल्ने त, आगो बाल्ने त।
यो चाहिँ एकदम फोहोर थियो यहाँ चाहिँ नि, लगभग 2-3 टन चाहिँ नि फोहोर थियो यहाँ, सब खाली भएको छ अहिले। भनेपछि यो पहिलो यो वर्षको होइन मामा, यो वर्षको पहिलो होइन त, यो पहिलो
नमस्कार नमस्कार।
घरमै पहिलो हो।
यो वर्षको भनौँ न, त्यो यो घरमा पहिलोचोटि, त्यो माथि यो वर्षको पहिलो, यो वर्षको पहिलो पनि भयो, यो घरको पहिलो पनि हो बार्बिक्यू। त्यसमा हामी सहभागी हुनु पाएँ, हामी गदगद खुसीले गदगद छौँ होइन। यो घर सर्दा पनि हामी पहिला थियौँ, हामी नै पहिलो थियौँ। र यो बार्बिक्यू पनि पहिलो भयौँ सहभागीताको लागि उहाँले। ए यो बाटो अस्ति पनि तपाईँले पकाउनुलाई भन्नुभएको थियो नि है, यही मैले अस्ति नै उहाँ प्रोग्राममा के लानुलाई मकल
कुलो पकाउनु भनेको
पुल्लो पुग्यो। यसमा आगो बालेर ताप्नु त खुब मजा आउँछ नि। आम्मा, यो खड्कुलो जस्तो पुरै ठुलो आगादानी खड्कुलो जस्तो हेर्दाखेरि भिडियोमा सानो देखिन्छ, तर यो धेरै ठुलो छ। मेरो जुत्ताको साइज यो छ, भनेपछि तिनवटा जुत्ता अट्छ लगभग 1 मिटरको छ यो साइज, 1 मिटर, 1 मिटरको रेडियसमा छ यो। ए के यस्तो जस्तो राम्रो नि त। ल यहाँ आगो बाल्ने, धुनी बाल्ने मामा ढाड दुख्ला है
त्यस्ता बोरा कतिको के बोक्थ्यो
होइन,
कस्तो बाटो मेरोमा।
बोकेर लगेर फ्याँक्नुभन्दा पो झ्याउ हुन्छ, यो त बाल्ने भन्दा त अलिक आनन्द आउँछ नि होइन, इनर्जी पनि बढ्छ। फेरि अहिले त जोसै छ हामीलाई, जेनजीको जोस देखेर। अब यो जोसको त के कुरा गर्नु, आगो झोस्नलाई त अब जेनजीहरूलाई बोलाउनु पर्ने हो है, च्याम्पियन छन्। ल अब यो जो कपाट, वेदर एकदम चिसो छ, ज्याकेट लगाइरहेको छ सबजनाले, किनभने पानी पनि परेको छ अघि न, बल्ल वेदर साफ भयो ताकि हामीले बार्बिक्यू गर्न पायौँ। यो मामा घर, मामा घर भन्ने त एउटा पुलिस स्टेसन नै मामा घर भन्छ नेपालमा, तर यहाँ चाहिँ जङ्गल जस्तो भएको छ। यो पुरा गार्डन त्यो भित्रसम्म, त्यो रुखसम्म हो, ठुल्ठुलो छ। यहाँ छिमेकीको चाहिँ बोर्डर छुट्टा छैन, तर त्यो लाइनको एरियाबाट छिमेकी छुट्टिन्छ भने यतापट्टि यो पहिलो देखेको ग्यारेज मामाको। हाम्रो गाडी चाहिँ ठ्याक्कै पछाडि छ है, घुमेर आउँदाखेरि अलिक टाढो पर्छ है। हो ए बिचमा परेछ अहिले त, ल ठ्याक्क अघि नै खाली थियो, अहिले बिचमा परेछ। यही बाहर पछि पार्किङ, यो अपार्टमेन्ट बिल्डिङको पार्किङ हो, अब खाली भएर हुन्छ यो पार्किङ फेरि। ल अब यो चाहिँ आगो बाल्ने कार्यक्रम हुँदैछ, आगो बालेपछि म फेरि तपाईँहरूलाई के गर्छु, अगाडि बढौँ। अहिले ठ्याक्कै हामीले पार्किङ गरेपछि दुइटा अर्को साइड साइडमा राखिदिरहेको छ कि मामा, अर्कोले पार्किङ गरिसकेको छ कि हजुर?
मान्छे होला
तिनीहरू त त्यो कम्पनी त छैन नि भने होइन? ए केही फरक पर्दैन त्यसो भए हामीलाई। ए फ्रेम जस्तो चाहिँ फोटो ल्याएर राख न, फोटो टक्क राखेर फोटो फेरिमा फोटो फेरि।
ल बालिहाल्नु बाल्नु त
ल पेट्रोल हालेर एउटा बोतल ल्याऊ होइन, अनि त्यसपछि भ्वास लाएर म त छोड्ने कुरा ल भन्दै जाऊ त के छ आज, के हुँदैछ यहाँ?
भिडियो बनाउने हो। नमस्कार नमस्कार हजुर, हाम्रो यहाँ हरिहर अङ्कलजीको घरमा आज बार्बिक्यू गर्दैछौँ हामी। सब परिवार फ्यामिली मिलेर यसो रमाइलो गरौँ भनेर आज शेरबहादुरले कुटै खाएको उपलक्ष्यमा पनि र नयाँ प्रधानमन्त्री बनेको उपलक्ष्यमा पनि एकदम खुसी छौँ हामी।
महिला प्रथम महिला
नेपालको भविष्य राम्रो होस् भनेर भन्दै प्रतीक्षा गर्दै हामी आज यहाँ बार्बिक्यूको स्पेसल ट्रिटमेन्ट गर्दैछौँ। एकदमै मिठो बनाउनु भएको छ, एकदमै मिठो छ, भर्खर चाखेको मैले।
त्यो पिता खाए जस्तै मिठो छ, चटकन जस्तै मिठो छ।
हजुर, चटकन जस्तै यस्तो मिठो, एकदम रमाइलो भइरहेछ। र हामी अहिले यहाँ अङ्कल, हाम्रो हरिहर अङ्कलजी आगो बाल्ने प्रयास गर्नुहुँदैछ। एकदमै अहिले तातो तातो आगो बाल्छौँ हामी। त्यसको लागि आगो बालेर आगोमा कस्तो मजा आउँछ हजुरहरू, हामी हजुरलाई देखाउँदै गर्छौँ र प्रतीक्षा गर्दै गर्छौँ।
गर्छौँ।
धन्यवाद।
तिमी अब जेन्जी नै हौ, नेपालमा भए तिमी पनि जान्थ्यौ अहिले।
हजुर, म एउटा नराम्रो कुरा गर्छु है, न दुःख मान्नु होला। म भइदिएको भए अहिले शेरबहादुर घरमा म घाँटी रेटिहाल्थेँ। शेरबहादुर अहिले म भइदिएको भए म रेटिहाल्थेँ हो, म रेटिहाल्थेँ हो भने म त्यस्तो गर्थेँ।
ओहो, अलि टु मच भयो कि। तर ओलीलाई र प्रचण्डलाई चाहिँ भेटेन नि त फेरि।
त्यसको भेट्दै भए त कुटाइ खाइहाल्थ्यो नि तिनीहरू।
अब भोलि पर्सि भेट्यो भने के होला जस्तो लाग्छ तिम्रो विचारमा? के भइदियो भने जस्तो लाग्छ?
हाम्रो जेन्जीहरूले के प्लान गर्दैछन् भनेपछि हामीलाई डिस्कोर्डमा मेसेज पनि आएको थियो धेरै होइन, डिस्कोर्डमा मेसेज आइरहेको थियो कि यस्तो यस्तो भनेर। अनि हाम्रो जेन्जीले प्लान के गर्यो भनेपछि केपी ओलीलाई ल्याउँदै गरौँ, पिएम ओली प्राइम मिनिस्टर बनाउँछौँ हामी अझै भनेर ठट्टा गरेर त्यसलाई नेपाल बोलाएर त्यहीँनिर जहाँ जहाँ त्यो अझै बन्छ त्यहीँनिर आएर त्यसको घाँटी छेर्ने हाम्रो प्लान थियो।
जातो घुमाइदिनु।
तर त्यो सफल हुन सकेन। हाम्रो अरू जेन्जी प्रोटेस्टरहरूले नयाँ नै खोजे होइन, डिस्कोर्डबाट नै प्राइम मिनिस्टर बनाए।
त्यस्तो हुन दिएनन्
नेपालको वर्ल्डको पहिलोचोटि यस्तो भयो कि डिस्कोर्डबाट एउटा अनलाइन प्लेटफर्मबाट हामीले भोटिङ गरेर सुशीला म्यामलाई हामीले प्रधानमन्त्री बनायौँ।
म्यामलाई। ल धन्यवाद।
त्यसको लागि उनलाई बधाई छ, धेरै धेरै बधाई छ।
ल
हामी त्यस्तो गर्दैनौँ, धेरै धेरै बधाई छ, राम्रो गर्नुहुन्छ हामीलाई आशा छ। त्यसै भन्दै गरी अहिलेको लागि हस्, धन्यवाद।
ल नेपालको बेटर फ्युचरको लागि एउटा ट्याक्क पारौँ नि त। जय नेपाल, जय नेपाल।
जय नेपाल।
ल ल ल ल ल ठोकौँ ल। ल चियर्स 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 ल चियर्स ल।
मेरो पनि ह्याप्पी बर्थडे आउँदैछ।
ल ह्याप्पी बर्थडे भन्नु,
ल
मेरो पनि ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे बहिनी,
फर नेपाल है, फर नेपाल है, फर नेपाल।
ओहो, मेरो त हिजो थियो ह्याप्पी बर्थडे,
ल
साँच्चीकै हो होइन?
शुक्रबार हो नि त हिजो।
ल अब यो नेपालको लागि भन्ने कि तपाईँको लागि भन्ने त?
बर्थडे भनेर दिनु परेन, शुक्रबार
नेपालको लागि, आज नेपालको लागि भन्ने। यस्तो मौका आउँदैन नि त, यस्तो त मौका आइरहँदैन नि।
हो।
बर्थडे त आइरहन्छ तर यस्तो मौका आइरहँदैन नि। नेपालको लागि ल गाइस, आज 13 तारिक सेप्टेम्बर
त्यो सम्झौँलाई चाहिँ हजुर जानु पाउनु भएन भनेर
2025 है त। ल गाइस।
हाम्रो दुईटा प्यालेट त्यो भत्काउँदै हो।
त्यो दुई दुईटा प्लाइट जोडेर लोवर बेड जस्तो बनाएर कस्तो मजाले सोफा टाइपको यत्रो यत्रो बनाएर अनि कस्तो मजाले बनाएर सुतेछ।
सोफा टाइपको पनि यही गीत हो हजुरले भनेको? यही गीत होइन हजुरले भनेको?
हो यो
यो गीत त्यस्तै छ।
बलियो हुँदो रहेछ नि त त्यो त।
वाह, खुब रमाइलो गर्नुभयो मैले।
यो छ, यो हेर त यहाँ भनेपछि ठ्याक्क उसले हिजो पनि म काम गर्दै मामा पसलमा बस्यो भने त 50।
भने अचार बनाउँदाखेरि अघि बस्छु भन्नुभयो, यतिचोटि फोन गर्नुभयो, त्यो अचार बनाउँदाखेरि 4-5 चोटि तलमाथि गयो। यसले यो के पो भन्छ, मैले बुझिनँ, आइज हेर मात्रै भन्यो, आइज हेर मात्रै भन्यो।
सही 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 एक्सर्साइज हुन्छ।
तर गेविनलाई धेरै थाहा छ, कहाँ सामान के छ उसले ठ्याक्क उसलाई थाहा छ।
धेरै थाहा रहेछ। कहिले फोन गर्दैन उयो अप्ठ्यारै पऱ्यो भने मात्रै गर्छ।
भने मात्रै हो, नगएर पठाउँछ, अरूलाई चाहिँ दिँदैन। भित्र त्यसै आउनुहोस् भन्नुभयो कि। अब त्यो मान्छेको आफ्नो आफ्नो नेचर हुँदो रहेछ जस्तो लाग्यो मलाई। अनि भिनाजु मलाई केही पर्दैन, मलाई चाहिँदैन भनेर भने मैले।
राउटेन चाहिँ देखिरहेको
अनि
6 बज्छ स्कुल आउँदा घर आउँदा।
है हाम्रो त स्कुलबाट आएको आफै आउँछ, 3:30 बजे आउँछ आफै।
4:30 बजीसम्म त क्लासै हुन्छ।
अनि एकछिन बस्ने बित्तिकै उसको त म्युजिकको ड्रेसमा भइहाल्छ है।
तपाईँ लिनु पर्यो। अहिले त पढ्छ स्कुलबाट आएर। मेरो होमवर्क छ, म एकछिन पढ्छु भन्छ, एक घन्टा पढ्छ, एक घन्टा गेम खेल्छ, सुत्ने बेला भइहाल्छ,
अब क्लास उनीहरूलाई पेल्न थाल्छ नि, अनि त्यसपछि यिनीहरू ठिक ठाउँमा आउँछन् कि आफै।
पिर्न थाल्छ।
दिने नै हुन
ए इक्जाम सिक्जाम भइसक्यो।
हप्ताकै हो।
कहिलेकाहीँ त मलाई नि अब है हामीले अब पढाउन
अहिले त गेबिनको पनि पहिला त हप्ताको एकचोटि मात्रै दिन्थ्यो, अहिले त दुईचोटि तिनचोटि होमवर्क दिँदो रहेछ।
होमवर्क दिन्थ्यो नि यिनीहरूको डेन्जर।
अब त माथिल्लो
अब बेबीलाई त डेन्जर होमवर्क हुन्छ, पढ्ने हुन्छ।
5 क्लासमा पढ्यो।
हुन्छ।
What is it, Daddy?
ओइ।